नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। माओवादी केन्द्रले संसदमै उठायो न्यूनतम साझा कार्यक्रममा आचार संहिता र संयुक्त संयन्त्रको विषय। सत्तारूढ गठबन्धनका सांसदहरूले सरकारलाई असफल हुने छुट नभएको भन्दै गरे खबरदारी। नेपालमा थप 3611 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 जनाको मृत्यु। मृत्यु हुनेको संख्या पुग्यो 9834। जसपा आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध महन्त ठाकुर पक्षद्वारा सर्वोच्चमा रिट दायर। जसपाको महन्त पक्षबाट मन्त्री बनेका लुम्बिनीका 3 सांसद पदबाट मुक्त। कोरोना रोकथामका लागि जारी गरिएको लकडाउन उल्लङ्घन गरेपछि अस्ट्रेलियाली सरकारले सिडनीमा गर्यो सेना परिचालन। डेल्टा भेरिएन्टका कारण 3000 संक्रमित भएपछि सिडनी लगायतका जोखिम क्षेत्रमा लकडाउन। र एथलेटिक्स खेलाडी सरस्वती चौधरी पनि टोकियो ओलम्पिकमा पहिलो चरणबाटै बाहिरिन्। नेपालका पाँचै खेलाडीले पार गर्न सकेनन् पहिलो चरण। 18 स्वर्ण, 9 रजत र 11 काँस्यसहित 38 पदक जितेको चीन शीर्ष स्थानमा। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनका सांसदहरूले सरकारलाई असफल हुने छुट नभएको बताउँदै खबरदारी गरेका छन्। केही सांसदहरूले प्रतिनिधि सभामा र केही अन्य कार्यक्रममा बोल्दै वर्तमान सरकारसँग जनअपेक्षा भएकाले पूरा गर्नै पर्ने बाध्यता रहेको बताएका छन्। माओवादी केन्द्रले यसका लागि न्यूनतम साझा कार्यक्रम, आचार संहिता र संयुक्त संयन्त्रका विषयमा कुरा उठाएको छ। नयाँ सरकार गठन भएदेखि नै यस विषयमा जोड दिएको सो पार्टीले सदन मार्फत यस विषयलाई प्रस्ताव गरेको हो। माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले शुक्रबार प्रतिनिधि सभामा बोल्दै यस्तो बताएका हुन्।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको छ। म प्रधानमन्त्री र सरकारलाई बधाई दिन चाहन्छु र के भन्न चाहन्छु भनेदेखि एउटा न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा आचार संहिता र सरकार सञ्चालनको लागि एउटा संयुक्त संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो अगाडि बढौँ। यतिखेर लोक वाम प्रजातान्त्रिक एकताको एउटा माहौल बनेको छ, यसलाई अझ व्यवस्थित गरौँ। 72को संविधानकै लगत्तै हामीले अवलम्बन गर्नुपर्ने त्यो बाटो थियो, कतै कमीहरू भए नयाँ परिस्थिति आएको छ, फेरि एकपटक त्यसलाई व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ। यो क्षेत्रमा पनि पर्याप्त बहस होस् भनेर म आग्रह गर्दछु।
यसैगरी काङ्ग्रेस नेता प्रदीप गिरीले यो सरकार असफल भयो भने शेरबहादुर देउवा मात्रै नभई संविधान असफल हुने बताएका छन्। संविधान असफल भएर केही बिग्रिँदैन, व्यवस्था असफल हुन्छ, त्यो हुनु भनेको सोच्दा मात्रै पनि मलाई कहाली लाग्छ, उनले भने।
20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हम अगाडि बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटकको सरकार असफल भयो भने शेरबहादुरजी असफल हुनुहुन्न, बुझ्नुहोस् सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेका एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ।
लोकतन्त्रलाई बढीभन्दा बढी जनमुखी बनाउने दायित्व नेपाली काङ्ग्रेस र यसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भएको उनले बताए। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता एवं सांसद गगन कुमार थापाले अहिले पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यो गरेनन् त्यो गरेनन् भनेर भन्ने बेला नभएको बताएका छन्। नेता थापाले काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भनेर महसुस गराउनु पर्ने बताएका छन्। थापाले वर्तमान सरकारलाई गल्ती गर्ने कुनै छुट नभएको पनि बताए। बीपी कोइराला प्रतिष्ठान खाँडदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न पनि आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद डिला सङ्ग्रौलाले कोभिडका कारण आर्थिक रूपले कमजोर वर्गलाई तत्काल राहत घोषणा गर्न सरकारसँग माग गरेकी छिन्। शुक्रबार संसद बैठकमा आफ्ना धारणा राख्दै सांसद सङ्ग्रौलाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएपछि आम जनताको अपेक्षा बढेको बताउँदै कोरोना महामारीका कारण आर्थिक रूपले कमजोर भएकाहरूलाई राहत दिन माग गरेकी हुन्। जनता समाजवादी पार्टी जसपाको आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध महन्त ठाकुर पक्षले सर्वोच्चमा रिट दायर गरेको छ। उपेन्द्र यादवलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय खारेजीको मागसहित महन्त पक्षले सर्वोच्चमा रिट दायर गरेको हो। ठाकुरका पक्षबाट अधिवक्ता प्रदीप कुमार पाठकले शुक्रबार सर्वोच्चमा रिट दायर गरेका हुन्। सर्वोच्च अदालतले रिट दायर गरिसकेको र आइतबारका लागि पेशी तोकेको अधिवक्ता पाठकले जानकारी दिए। महन्त ठाकुरको वारेस बनेर अधिवक्ता पाठकले दायर गरेको रिटमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय जनता समाजवादी पार्टीको विधान विपरीत भएको दावी गरिएको छ। यसैबीच लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाबाट मन्त्री बनेका 3 जनाको सांसद पद गुमेको छ। प्रदेशसभा सचिवालयले शुक्रबार सूचना जारी गर्दै उनीहरूलाई पदमुक्त गरेको हो। पदमुक्त हुनेमा सन्तोष कुमार पाण्डेय, विजय बहादुर यादव र कल्पना पाण्डेय रहेका छन्। उनीहरूले प्रदेशसभाको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्ने जसपा उपेन्द्र यादव पक्षको हुइप उल्लङ्घन गरेर पक्षमा मतदान गरेका थिए। यही कारण जसपा कार्यकारिणी समितिको बैठकले असार 3 गते उनीहरू 3 जनासहित सुमन शर्मा रायमाझीलाई स्पष्टीकरण सोधेको थियो। रायमाझीले आफू पार्टी संस्थापन पक्षतर्फ नै लाग्ने बताएकाले उनलाई कारवाही गरिएको छैन, तर बाँकी 3 जनाले त्यो बेला स्पष्टीकरण दिए पनि त्यसपछि पनि सरकारबाट फिर्ता हुन पार्टीले दिएको निर्देशन उल्लङ्घन गरेकाले कारवाही गरिएको बताएको छ। जसपा लुम्बिनी प्रदेश संसदीय दलले बिहिबार मात्रै प्रदेश सभालाई कारवाहीका लागि पत्र लेखेको थियो। नेपालमा थप 3611 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा देशभर गरिएको PCR तथा एन्टिजेन परीक्षणका क्रममा शुक्रबार 3611 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालाहरूमा गरी 9783 जनाको RT-PCR विधिबाट नमुना परीक्षण गरिएको छ। PCR परीक्षणबाट 2467 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा देशका विभिन्न ठाउँमा गरी 4878 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। एन्टिजेन परीक्षणबाट 1144 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा देशका विभिन्न ठाउँमा गरी 27 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9834 पुगेको छ। नेकपा एमालेका सांसद भीम रावलले एमसीसीसँग जोडिएका सबै सम्झौता प्रतिनिधि सभामा पेश गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले उक्त माग गरेका हुन्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बिहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौं श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ।
एमसीसीको मूल सम्झौता मात्रै यहाँ पेश भएको छ। संसद बैठकमा रावलले भने सँगसँगै थुप्रै गोप्य सम्झौता भएका छन्, ती सबै सार्वजनिक गरियोस्। आफू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलमा रहँदा एमसीसीसँग जोडिएका थुप्रै सम्झौता हेरेको भन्दै रावलले कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको बताए। देशको राजनीतिक विकासक्रममा देशले पटक पटक असमान सन्धि सम्झौताहरू र अपमान रूपमा बेहोर्नु परेको र त्यसका घाउहरू रहिरहेको उनको भनाइ छ। राजनीतिक परिवर्तन र सरकार परिवर्तन हुँदा देशको सार्वभौम सत्ता ओझेलमा पर्दै असमान सन्धि सम्झौता हुँदै आएको उनको भनाइ छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट राख्ने प्रक्रिया रद्द गरेको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै नयाँ प्रक्रिया अघि बढाउने गरी पुरानो प्रस्ताव रद्द गरिएको जनाएको हो। स्याटेलाइट राख्ने माग गरिएका कम्पनीहरूमध्ये छनौटमा परेका कुनै पनि कम्पनीले रेस्पोन्स नगरेपछि खारेज भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक खरिद ऐन 2063 अनुसार सबै प्रस्ताव र खरिद प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। प्राधिकरणले गत मङ्सिरमा पुरानो प्रस्ताव रद्द गरेर स्याटेलाइट स्थापनाको नियमन तथा सुरक्षा, व्यापार तथा सञ्चालन मोडालिटीको नीति तय गर्न नयाँ प्रस्ताव आह्वान गरेको थियो। प्राधिकरणको प्रस्ताव अनुसार गत पुसमा विभिन्न देशका 9वटा कम्पनीले आशयपत्र बुझाएका थिए। आशयपत्र पेश गरेका 9वटा कम्पनीमध्ये प्राधिकरणले गत वैशाखमा 5वटा कम्पनीलाई प्राविधिक रूपमा योग्य ठहर गर्दै आर्थिक प्रस्ताव माग गरेको थियो। 5 कम्पनीसँग प्रस्ताव माग गरिएकामा 4 कम्पनीले मात्र प्रस्ताव पेश गरेका थिए। उक्त 4 कम्पनीसँग प्राधिकरणले आर्थिक प्रस्ताव माग गरेको थियो। तोकिएको समयभित्र आर्थिक प्रस्ताव नआएपछि प्रक्रिया नै रद्द गर्नु परेको प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले जानकारी दिए। उनका अनुसार अब पुनः नयाँ प्रक्रियाबाट नेपालको आफ्नै स्याटेलाइट राख्ने प्रक्रिया सुरु हुनेछ। सरकारले सन् 2022 भित्र आफ्नै स्याटेलाइट सञ्चालनमा ल्याउने भन्दै 2076 को असारमा भू उपग्रह सम्बन्धी नीति सार्वजनिक गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना रोकथामका लागि जारी गरिएको लकडाउन उल्लङ्घन गरेपछि अस्ट्रेलियाली सरकारले सिडनीमा सेना परिचालन गरेको छ। जारी लकडाउन सर्वसाधारणले बेवास्ता गरेको भन्दै सरकारले सडकमा अस्ट्रेलियन डिफेन्स फोर्सका सैनिक परिचालन गरेको हो। परिचालन गरिएका सैनिकहरू सङ्क्रमण भएका क्षेत्रमा लकडाउन सम्बन्धी नियम पालना भए या नभएको हेर्न प्रहरीसँगै खटिने बीबीसीले जनाएको छ। डेल्टा भेरिएन्टका कारण अस्ट्रेलियामा 3000 मानिस संक्रमित भएपछि सरकारले सिडनी लगायत कोरोनाको जोखिम रहेको क्षेत्रमा लकडाउन लागू गरेको छ। सिडनीमा विगत 5 साता यता लकडाउन जारी गरिए पनि कोरोना संक्रमण नियन्त्रणमा ल्याउन सकिएको छैन। यसैबीच सेना परिचालनप्रति सिडनीका सर्वसाधारणहरूले विरोध जनाएका छन्। सिडनीमा शुक्रबार मात्रै थप 170 कोरोना संक्रमित फेला परेका छन्। अस्ट्रेलियामा आगामी अगस्त 28 तारिकसम्म लकडाउन कायम रहने बताइएको छ। लकडाउनको समयमा आवश्यक व्यायाम, किनमेल वा हेरचाहका लागि वा अन्य कारण बाहेक घरबाट निस्कन प्रतिबन्ध लगाइएको छ। यस्तै 10 किलोमिटर भन्दा पर यात्रा गर्न रोक लगाइएको छ। फेयरफिल्ड काउन्सिल क्षेत्रमा बसोबास गर्ने र वृद्ध स्याहार एवं स्वास्थ्य सेवामा कार्यरत मानिस र क्यान्टरबेरी तथा ब्याङ्क्सटाउन इलाकामा बसोबास गर्ने अत्यावश्यक कर्मचारीहरूले अब हरेक 3-3 दिनमा कोरोना परीक्षण गराउनु पर्नेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिक खेलमा सहभागी सबै नेपाली खेलाडी बाहिरिएका छन्। शुक्रबार बिहान भएको अन्तिम प्रतिस्पर्धामा एथलेटिक्स खेलाडी सरस्वती चौधरी पनि पहिलो चरणबाटै बाहिरिएकी हुन्। महिलाको 100 मिटर दौडमा प्रतिस्पर्धा गरेकी चौधरीले निर्धारित दूरी 12.91 सेकेन्डमा पुरा गरेकी थिइन्। सरस्वती आफ्नो हिटमा 8औं स्थानमा रहिन्। ओलम्पिकमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गरेका थिए, तीमध्ये कुनै खेलाडी पनि दोस्रो चरणमा पुग्न सकेनन्। यसअघि पौडीका गौरीका सिंह, एलेक्जेन्डर शाह एलेक्स, सुटिङकी कल्पना परियारले भने राष्ट्रिय कीर्तिमान बनाएका थिए। जापानमा जारी टोकियो ओलम्पिक 2020मा यो समाचार तयार पार्दासम्म चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। चीनले हालसम्म 18 स्वर्ण, 9 रजत र 11 काँस्य सहित 38 पदक जितेको छ। यता 16 स्वर्ण जितेको आयोजक जापान भने दोस्रो स्थानमा रहेको छ। जापानले 4 रजत, 7 काँस्य सहित 27 पदक जितेको छ। तेस्रो स्थानमा रहेको अमेरिकाले हालसम्म 14 स्वर्ण, 16 रजत र 11 काँस्य सहित 41 पदक जितेको छ। यस्तै ओलम्पिकको झण्डामुनि रहेर सहभागिता जनाएको रुस चौथो स्थानमा रहेको छ।
हालसम्म रुसले 10 स्वर्ण, 13 रजत र 10 काँस्य सहित 33 पदक जितेको छ। 9 स्वर्ण, 2 रजत र 11 काँस्य सहित 22 पदक जितेको अस्ट्रेलिया पाँचौं स्थानमा छ। यता बेलायत 6 स्वर्ण, 9 रजत र 9 काँस्य सहित 24 पदक जित्दै छैठौं स्थानमा रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रले संसदमै उठायो न्यूनतम साझा कार्यक्रममा आचार संहिता र संयुक्त संयन्त्रको विषय। सत्तारूढ गठबन्धनका सांसदहरूले सरकारलाई असफल हुने छुट नभएको भन्दै गरे खबरदारी। नेपालमा थप 3611 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 27 जनाको मृत्यु। मृत्यु हुनेको संख्या पुग्यो 9834। जसपा आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध महन्त ठाकुर पक्षद्वारा सर्वोच्चमा रिट दायर। जसपाको महन्त पक्षबाट मन्त्री बनेका लुम्बिनीका 3 सांसद पदबाट मुक्त। कोरोना रोकथामका लागि जारी गरिएको लकडाउन उल्लङ्घन गरेपछि अस्ट्रेलियाली सरकारले सिडनीमा गर्यो सेना परिचालन। डेल्टा भेरिएन्टका कारण 3000 संक्रमित भएपछि सिडनी लगायतका जोखिम क्षेत्रमा लकडाउन। र एथलेटिक्स खेलाडी सरस्वती चौधरी पनि टोकियो ओलम्पिकमा पहिलो चरणबाटै बाहिरिन्। नेपालका पाँचै खेलाडीले पार गर्न सकेनन् पहिलो चरण। 18 स्वर्ण, 9 रजत र 11 काँस्यसहित 38 पदक जितेको चीन शीर्ष स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।